खेलसँग सम्बद्ध सम्पूर्ण अभिभावकज्यूहरू र खेलमा रुचि राख्ने सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार टक्राउँछु। र आज हामीले जिल्लामा विभिन्न खेलहरू आयोजना गर्दै आएका छौँ र आज उपराष्ट्रपति चिल्ड्रेन गेम सम्पन्न गरी हामी खेलको प्रतिभाको विकास, जिल्लामा रहेका खेलाडीहरूलाई खेलको भावना अगाडि बढाउने, प्रोत्साहित गर्ने र प्रदेश स्तरका खेलहरूमा भाग लिन जानको लागि एउटा अवसर प्रदान गर्ने गरी हामीले यो खेलको आयोजना गरेका थियौँ र आज यो समापन भएको छ। र यो कार्यक्रममा सबै भाइ बहिनीहरूलाई म यो भन्न चाहन्छु कि खेलकुदले गर्दा समाज रूपान्तरणको अभियानमा अनुशासित खेलाडी, अनुशासित विद्यार्थी, मर्यादित विद्यार्थीहरू र आफ्नो स्कुल लगायत सम्पूर्ण अभिभावकहरूको एउटा जिम्मेवारी महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका अभिभावकहरूलाई एउटा गौरव बढाउने ठाउँहरू राख्नुभएकोमा म यहाँ भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हाम्रो जिल्लाको एउटा गौरव बढाउने, हाम्रो जिल्लालाई एउटा चाहिँ यो प्रदेश लगायत राष्ट्रिय स्तरमा चिनाउने अभियानमा तपाईँहरू लाग्नुहुनेछ। यो छनौट भएका यो अहिले जितेर जाने खेलाडीहरूले हाम्रो जिल्लाको भविष्य निर्माण गर्नुहुनेछ र विद्यालयलाई पनि कुन विद्यालयबाट आएको विद्यार्थी हो, कुन शिक्षकले पढाउने विद्यार्थीहरू हुन् भन्ने खालका कुराहरू आउँछन्। ती कुराहरूले गर्दा सबै विद्यालय लगायत शिक्षाले मात्रै नभएर खेलकुदले विद्यालयको इज्जत बढाउने, भविष्य निर्माण गर्ने, भोलि बिहानको स्कुलमा अनुशासित विद्यार्थीहरू छन् भन्ने भावनाको विकास गर्ने, एउटा मर्यादित विद्यार्थीहरू छन्, मर्यादित शिक्षकहरू छन् भन्ने कुराहरूको समाजमा एउटा रूपान्तरित अभियान तयार पार्ने खालका क्रियाकलापहरू हुनेछन्। र यो खेलले भविष्यमा हाम्रो जिल्ला लगायत सम्पूर्ण ठाउँहरूमा तपाईँहरूको उज्जवल भविष्य कायम हुनेछ र तपाईँहरूको उज्जवल भविष्य हुनु नै हाम्रो यो जिल्ला खेलकुद विकास समितिको समेत उज्जवल भविष्य हुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। र आगामी दिनहरूमा र आउने यो तुरुन्तै हामी भोलि करिब आज 9-10 गते नै यी खेलाडीहरू, प्रथम खेलाडीहरूलाई हामी फेरि प्रदेशमा लिएर जान्छौँ र प्रदेशमा लाँदा आज यहाँ खेले जस्तै तपाईँहरू उत्साही साथ अगाडि बढ्नुहुनेछ, त्यही खालबाट खेल्नुहुनेछ र यही अनुशासन कायम गर्नुहुनेछ भन्ने आशा राखेको छु।